नमस्कार। प्रज्ञा दर्पण युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मको मुख्य मुख्य खबरहरूबाट। उजैराम विहारमा अनागारिका भवन शिलान्यास कार्यक्रम सम्पन्न। श्रद्धेय माधवी गुरुमाको 84औँ जन्मोत्सव कार्यक्रम समापन। बोधि टेलिभिजन मार्फत परियत्ति कक्षाहरू प्रसारण। परियत्ति शिक्षाको पालि कक्षाहरू जुम मार्फत सञ्चालन। कोरोना महामारीको कारण नेपाल बौद्ध परियत्ति शिक्षाको असोजमा हुने परीक्षाहरू स्थगित। म्यानमारको शासनध्वज धम्मचर्या उपाधि परीक्षामा चारजना नेपाली भिक्षु तथा अनागारिकाहरू उत्तीर्ण हुन सफल। श्रीलंकाका भिक्षु बोधागम चन्दिमा नायक स्थविरद्वारा श्रीलंकन सरकारलाई 1 करोड सहयोग प्रदान। यस कार्यक्रमको प्रायोजक ममता प्याथोलोजी ल्याब, थैना, ललितपुर। सम्पर्क नम्बर 9864687523, 9864687523। अब समाचार विस्तारमा। उजैराम विहारमा अनागारिका भवन शिलान्यास कार्यक्रम सम्पन्न। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 मा अवस्थित उजैराम विहार दोम्बुमा भदौ 2 गते मंगलबारका दिन अनागारिका भवन शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्री शाक्यसिंह विहारका विहार प्रमुख श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थविर, उजैराम विहारका विहार प्रमुख भिक्षु लखन सहित भिक्षु महासंघ, उजैराम विहारका संस्थापिका अनागारिका सत्यशीला गुरुमा र अन्य गुरुमाहरूको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा चन्द्रगिरी नगरपालिकाका मेयर श्री घनश्याम गिरी, उपमेयर लिसा नकर्मी, उजैराम विहार संस्थाका सदस्यहरू, उजैराम विहार निर्माण उपकमिटिका सदस्यहरू र डोम्बु टोलका बासिन्दाहरूको उपस्थिति रहेको थियो। शिलान्यासको शुभारम्भमा भिक्षु महासंघ र अनागारिका संघबाट परित्राण पाठ गर्नुभयो। उजैराम विहारका सचिव श्रद्धेय भिक्षु प्रियरत्नले सञ्चालन गरिएको उक्त कार्यक्रममा चन्द्रगिरी नगरपालिकाका उपमेयर लिसा नकर्मीज्यूले आफ्नो कार्यकाल अवधिमा बौद्ध विहार निर्माणको लागि सहयोग गर्ने अवसर मिलेकोमा खुसी व्यक्त गर्नुभयो।
हामीले नगरपालिकाबाट एक हिसाबले बजेट त राखिदिने हो, त्यसलाई परिपूर्ति गर्ने सबै यहाँहरू नै हुनुहुन्छ, यहाँहरूले नै गर्ने हो, हामीले मात्रै सामान्य रकमहरू छुट्याइदिने मात्रै काम गर्ने हो भन्दै, सबैजनालाई फेरि पनि धन्यवाद दिँदै, फेरि पनि यसलाई निरन्तरता दिनको लागि हामी छलफल गर्छौँ भन्दै, सबैलाई पुनः धन्यवाद दिँदै, मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कार्यक्रमको अन्तमा उजैराम विहार समितिका सदस्य राजकाजी तन्दुकारले उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो।
यस विहारलाई राम्रोसित सञ्चालन गर्न बनेको सञ्चालक समितिका सदस्यहरू र अब बन्दै गरिएको नयाँ भवनका उपभोक्ता समितिका सदस्यहरूलाई सर्वप्रथम म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धन्यवाद दिनुपर्ने हाम्रा माननीय चन्द्रगिरी नगरपालिकाका उपमेयर लिसा नकर्मीज्यूले हामीलाई 10 लाखको बजेट उपलब्ध गराइदिनु भएको छ। त्यसै 10 लाखबाट शिलान्यास गर्न पाइरहेका छौँ। यो सहयोग जति पाएको छौँ, यो हामीलाई अत्यन्त ठुलो छ। त्यसैले म उहाँलाई यस विद्याराम विहारका परिवार लगायत सञ्चालक समिति र यो अझ उपभोक्ता बनिएको समितिको मार्फतबाट म उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
साथै श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थविरले उपस्थित सबैलाई शुभ आशीर्वाद र मंगल कामना गर्दै पुण्य अनुमोदन गरी कार्यक्रम समापन गर्नुभयो।
तःधिकःम्ह भन्ते गुबलय् थन बिज्यात वर्ष 2004 साल धकाः धयातःगु दु। उबलय् तःधिकःम्ह भन्ते थ्व थासय् बिज्यानाः थ्व हे सकलय् च्वनाच्वंगु कारणं यानाः थन विहार निर्माण यायेत चूलावःगु खः। झी संस्थापिका सत्यशील गुरुमांया मांबौपिन्सं थन विहार दय्केत जग्गा दान यानातःगु जुयाः थ्व विहार निर्माण जुयाच्वंगु खः। यक्व हे पुलां जुइ धुंकूगु खः। न्हापा ला थ्व विहारय् उखें छपु, उखें छपु बांलाक च्वनेत तकं थाय् ज्या मछिंगु थाय् खः। आः वयाः थ्व भवन निर्माण जुल। अनं वयाः आः थौं नं सुरु जुइगु अनागारिका भवन उकियात नं झीसं थौं शिलान्यास यानाः याकनं हे निर्माण कार्य सिधय्के फयेमा धइगु कामना याना।
श्रद्धेय माधवी गुरुमाको 84औँ जन्मोत्सव कार्यक्रम समापन। ललितपुरको पाटन थैनामा अवस्थित सुनन्दराम विहारमा श्रद्धेय माधवी गुरुमाको 84औँ जन्मोत्सव कार्यक्रम श्रावण 29 गते बिहिबारका दिन सम्पन्न भएको छ। 3 दिने पवित्र परित्राण पाठ एवं भोजन दान कार्यक्रममा सीमित भन्ते र गुरुमाहरूलाई मात्र निमन्त्रणा गरी कार्यक्रम समापन गरिएको थियो। विगतका दिनहरूमा सम्पूर्ण भिक्षु संघ र अनागारिका संघलाई निमन्त्रणा गरी पवित्र परित्राण पाठ, धर्मदेशना, संघदान गरिनुको साथै ऋषिनी गुरुमा प्रव्रज्या समेत गरेर कुशल पुण्यहरू सञ्चय गरी जन्मोत्सव कार्यक्रम सम्पन्न गरिएको थियो। तर यो वर्षमा कोरोना महामारीको कारणले धेरै मानिसहरू भेला गरेर कार्यक्रम गर्न नमिल्ने अवस्था भएपछि सीमित मात्र भन्ते गुरुमाहरू 3 दिनसम्म बोलाई परित्राण पाठ, धर्मदेशना, भोजन र दान प्रदान गरी कार्यक्रम सम्पन्न भएको जानकारी श्रद्धेय मासुकी गुरुमाले दिनुभयो।
गत मिति 2077 श्रावण 27, 28, 29 गते श्रद्धेय गुरुवर अनागारिका माधवी गुरुमाको 84औँ शुभ जन्म उत्सव कार्यक्रम सुसम्पन्न गरिएको थियो। बुद्ध पूजा, सामूहिक परित्राण पाठ गरेर माधवी गुरुमाको सुस्वास्थ्य, निरोगी तथा दीर्घायुको कामना गरेर 3 दिने कार्यक्रम सुसम्पन्न भएको थियो।
त्यस्तै श्रद्धेय माधवी गुरुमाले पनि हालको अवस्था एकदम जोखिम छ, मानिसहरू भेला भएर अष्टमी, आमै, पूर्णिमाको दिनहरूमा हुने कार्यक्रम, देशना, बुद्ध पूजा जस्ता धार्मिक कार्यक्रमहरू बन्द भएको छ। त्यसैले घरमै बसेर मनलाई शुद्ध शान्त गर्नु, पूजापाठ, ध्यान भावना जस्ता पुण्य कार्यहरू गरी कोरोना जस्तो महामारी रोगबाट बच्न सकोस् भन्ने शुभ आशीर्वाद व्यक्त गर्नुभयो।
लय्ताः मन आनन्द जू। भन्तेपिं छम्ह निम्ह नं सःतत। अले गुरुमांपिं नं सःतत। आपाः मुने मज्यू, सःते मास्ति वःसां सकलें सःते मजिल। वीर जवानपिं सःताः जन्मदिन मानय् याना। आः थ्व कोरोना यानाः गुंला जूसां नं बाखं नं कने मजिल, बाखं नं न्यने मजिल। मनूतय्त बाखं न्यनाः गुलि ज्ञान प्राप्त जुइ खः, व याये मखन। आः छेँय् च्वनासां, आः वसपोल भन्तेपिन्सं कम्प्युटरं अनेक साधनं उपदेश बियाच्वंगु दु। थ्व उपासक उपासिकापिं जक मखु, दक्व जनतापिन्सं व न्यनाः धर्म आचरण याये फयेमा।
श्रद्धेय माधवी गुरुमा सुनन्दराम विहार र यशोधरा माध्यमिक विद्यालयका संस्थापिका हुनुहुन्छ। उहाँले हालसम्ममा मानव सभ्यता, मानवमय ज्ञान, मानव धर्म शिक्षा, मानव जीवनको महत्व जस्ता पुस्तकहरू रचना गर्नुभएको छ। त्यस्तै त्रिरत्न वन्दना, गृह विनय, बुद्ध जीवनी, जातकमाला प्रथम भाग, जातकमाला द्वितीय भाग र उदान जस्ता ग्रन्थहरू प्रकाशन गर्नुभएको छ।
उहाँले शैक्षिक क्षेत्रमा गर्नुभएको योगदानको कदर स्वरूप विक्रम सम्वत 2025 सालमा श्री 5 महेन्द्र सरकारद्वारा श्रद्धेय माधवी गुरुमालाई गोर्खा दक्षिण बाहु उपाधिद्वारा विभूषित गरिएको थियो।
बोधि टेलिभिजन मार्फत परियत्ति कक्षाहरू प्रसारण। बोधि टेलिभिजन मार्फत भाद्र 1 गते सोमबारदेखि परियत्ति शिक्षा कक्षाहरू साँझ 6 बजे प्रसारण भइरहेको छ। हप्ताको 3 दिन प्रसारण हुने बोधि परियत्ति कक्षामा सोमबार कक्षा 1, बुधबार कक्षा 2 र शुक्रबार कक्षा 3 प्रसारण भइरहेको छ। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको समन्वय र बोधि टेलिभिजनको प्रस्तुतिमा बोधि परियत्ति कक्षाहरू प्रसारण गरिएको हो। बोधि परियत्ति कक्षा 1 मा अनागारिका यानादर्शिनी निशा बज्राचार्य, कक्षा 2 मा अनागारिका शुभवती टिना श्रेष्ठ र कक्षा 3 मा अनागारिका अर्ययानी र आभा अवालेले कक्षा लिइराख्नु भएको छ। त्यस्तै परियत्ति शिक्षा कक्षाहरूको संयोजन श्रद्धेय यानोती गुरुमाले गरिराख्नु भएको छ। उहाँले 57 वर्षको दौरानमा 151 वटा परियत्ति केन्द्रहरू स्थापना भई कक्षा सञ्चालन भइरहेकोमा हाल 2077 सालमा कोरोनाका कारणले कक्षाहरू सञ्चालन गर्न नसक्ने अवस्थामा रहेकाले बोधि टेलिभिजन मार्फत परियत्ति शिक्षा कक्षाहरू प्रसारण गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
परियत्ति शिक्षा बुद्ध र बुद्ध धर्म, बुद्ध वचनलाई अध्ययन आवश्यक महसुस ठान्नु भएर नेपालका पाँचौं संघनायक श्रद्धेय बुद्धघोष महास्थविरले 2019 सालमा यसको सुरुवात गर्नुभएको थियो। विक्रम सम्वत 2020 साल वैशाख 5 गते उहाँले अखिल नेपाल भिक्षु महासंघको अनुमतिमा आफ्ना पूज्यवर गुरु श्रद्धेय संघ महानायक भदन्त प्रज्ञानन्द महास्थविरको 64औं जन्मोत्सवको उपलक्ष्यमा नेपाल अधिराज्यभर नेपाल बौद्ध परियत्ति शिक्षालाई शुभारम्भ गर्नुभयो। यो वर्ष 2077 साल हामी सबैको लागि बन्दाबन्दीको समय पर्न गएको छ। तसर्थ नेपाल अधिराज्यभर कुनै पनि केन्द्रहरूमा परियत्ति अध्यापन कार्य भइरहेको स्कुलहरूमा नेपाल बौद्ध परियत्ति शिक्षाको अध्ययन अध्यापन कार्य हुन सकिरहेको छैन। हामीले नेपाल बौद्ध परियत्ति शिक्षालाई बोधि टिभी मार्फत अध्यापन कार्य गराउने जमर्को गरेका छौँ। यहाँहरू सबैले बेलुका 6 बजे आफ्नो छोराछोरी अनि आमाबुबा सबैको साथ हेर्न सक्नुहुन्छ। अहिलेसम्मको इतिहासमा यो परियत्ति शिक्षालाई यसरी टिभी मार्फत हामीले कक्षा सञ्चालन गराउन सकेका थिएनौँ। तसर्थ यही भाद्र 1 गतेदेखि हामीले यो कार्य सञ्चालन गरिराखेका छौँ। हामीलाई आशा छ, यस नेपाल बौद्ध परियत्ति शिक्षा मानव मात्र कल्याणको लागि र मानसिक सम्पूर्ण कुरालाई विकास गर्नको लागि यो परियत्ति शिक्षाले एकदमै सहयोग गर्ने नै छ। त्यसैले यहाँहरू सबैले परियत्ति कक्षा बोधि टिभी मार्फत पढ्नुस् र आफ्ना परिवारलाई पढाउनुस्। यही हाम्रो शुभकामना छ।
त्यस्तै नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरले परियत्ति कक्षाहरूको निरीक्षण र परीक्षण गरिराख्नु भएको छ। सोमबार, बुधबार, शुक्रबार साँझ 6 बजे प्रसारण भएको परियत्ति कक्षा त्यही दिनको बेलुकी 9:30 बजे पुनः प्रसारण भइरहेको छ। साथै तपाईंहरूले युट्युबमा परियत्ति क्लास सर्च गरेर परियत्ति शिक्षा अध्ययन गर्न सक्नुहुनेछ। परियत्ति शिक्षाको पालि कक्षाहरू जुम मार्फत सञ्चालन। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको पालि कक्षाहरू असार 22 गते सोमबारदेखि जुम मार्फत सञ्चालन भइरहेको छ। कोरोना महामारीको कारण विहार र परियत्ति केन्द्रहरूमा गई परियत्ति अध्ययन र अध्यापन गर्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै नेपाल बौद्ध परियत्ति शिक्षा बोर्डले अनलाइन मार्फत पालि कक्षाहरू सञ्चालन गर्ने निर्णयको जानकारी नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरले दिनुभयो। हाल कक्षा 4 प्रवेश प्रथम वर्षदेखि कक्षा 10 कोभिड अन्तिम वर्षसम्मका पालि कक्षाहरू जुम मार्फत साँझ 6:15 देखि 7:25 सम्म सञ्चालन भइरहेको छ। प्रथम प्रवेश वर्ष कक्षा 4 मा श्रद्धेय यानवती गुरुमा, कक्षा 5 मा भिक्षु मंगल, कक्षा 6 मा भिक्षु खेमा, कक्षा 7 मा अनागारिका विमलयानी, कक्षा 8 मा अनागारिका अग्गयानी, कक्षा 9 मा भिक्षु पियरत्न र कक्षा 10 मा भिक्षु संकिचले पालि कक्षाहरू लिइराख्नु भएको छ। साथै हरेक दिनको पालि कक्षाहरू भिक्षु बोधिज्ञान फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण भइरहेकोले तपाईंहरूले भिक्षु बोधिज्ञान फेसबुक पेज सर्च गरेर पालि कक्षाहरू हेर्न र अध्ययन गर्न सक्नुहुनेछ।
आरोग्य परमा लाभा सन्तुट्ठि परमं धनं, विस्सासा परमा ञाति निब्बानं परमं सुखं। निरोगी हुनु परम लाभ हो, सन्तोष हुनु परम धन हो, विश्वास सबभन्दा ठूलो बन्धु हो, निर्वाण परम सुख हो। पुत्ता मत्थि धनं मत्थि इति बालो विहञ्ञति, अत्ता हि अत्तनो नत्थि कुतो पुत्ता कुतो धनं। मेरो छोरा छ, मेरो धन छ भनी अज्ञानीहरू चिन्तित हुन्छन्। आफ्नो शरीर नै आफूले भनेको जस्तो छैन भने छोरा भएर के गर्ने, धन भएर के गर्ने?
यो बुद्ध वचन पश्चात समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। कोरोना महामारीको कारण नेपाल बौद्ध परियत्ति शिक्षाको असोजमा हुने परीक्षाहरू स्थगित। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाले सद्धम्म पालक कक्षा 7 देखि कोविद अन्तिम वर्ष कक्षा 10 सम्मको असोजमा हुने परीक्षाहरू स्थगित गरिएको छ। कोरोना महामारीको समस्यालाई मध्यनजर गर्दै हाल परीक्षा दिन असहज वातावरण भएकाले नेपाल बौद्ध परियत्ति शिक्षा बोर्डले परीक्षा स्थगित गर्नको लागि सुझाव दिनुभएको सूचना नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञानले जानकारी दिनुभयो। विक्रम सम्वत 2020 सालमा स्थापना गरिएको नेपाल बौद्ध परियत्ति शिक्षाले प्रत्येक वर्ष प्रारम्भिक प्रथम वर्षदेखि कोविद अन्तिम वर्षसम्मको परीक्षा नियमित रूपमा सञ्चालन गर्दै आइरहेको थियो। जस अन्तर्गत शैक्षिक सत्र 2076 देखि सद्धम्म पालक उपाधि कक्षा 7 देखि कोविद अन्तिम वर्ष कक्षा 10 सम्मको परीक्षा टुक्रे प्रणालीबाट लिन सुरु गरेको थियो। त्यही अनुरूप यो वर्ष शैक्षिक सत्र 2077 मा कक्षा 7 देखि कक्षा 10 सम्मको परीक्षा टुक्रे प्रणाली अनुसार दुई पटक लिने निर्णय परीक्षा उपकमिटीले गरेको थियो। यस अनुसार 2077 असोज 10, 17 र 24 गते कक्षा 7 देखि कक्षा 10 सम्मको भाग 1, भाग 2, भाग 3 को परीक्षा लिने पूर्व निर्धारित आयोजना स्थगित गरिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 महामारीको कारण अर्को सूचना सम्प्रेषण नभएसम्मको लागि स्थगित गरिएको छ। अन्तर्राष्ट्रिय समाचार। म्यानमारको शासनध्वज धम्मचर्य उपाधि परीक्षामा चारजना नेपाली भिक्षु तथा अनागारिकाहरू उत्तीर्ण हुन सफल। म्यानमारको अत्यन्तै प्रतिष्ठित तथा उच्च तह शासनध्वज धम्मचर्य उपाधि परीक्षामा चारजना नेपाली भिक्षु तथा अनागारिकाहरू उत्तीर्ण हुन सफल भएका छन्। सन् 2020 को म्यानमारको शासनध्वज धम्मचर्य उपाधि परीक्षामा भिक्षु आनन्द, भिक्षु उइचार तथा अनागारिका जवनवती र अनागारिका मधुभानिनी उत्तीर्ण हुन सफल भएका हुन्। सन् 2020 को शासनध्वज धम्मचर्य उपाधि परीक्षाको परीक्षाफल अगस्त 30 तारिकमा प्रकाशित भएको थियो। शासनध्वज धम्मचर्य उपाधि परीक्षामा 20,500 जना परीक्षार्थीहरूले परीक्षा दिएका थिए। विभिन्न देशका 20,500 जना परीक्षार्थीहरूमध्ये 9,535 जना शासनध्वज धम्मचर्य उपाधि परीक्षामा उत्तीर्ण हुन सफल भएका थिए। म्यानमार सरकारको धार्मिक मन्त्रालयबाट लिइने यो परीक्षामा नेपालका दुईजना भिक्षु र दुईजना अनागारिकाहरू उत्तीर्ण हुन सफल भएका छन्। अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारबाट म्यानमारमा बुद्ध धर्मको अध्ययन गर्न श्रद्धेय भिक्षु जटिल महास्थविर सद्धम्म ज्योतिका ध्वजद्वारा धेरै शिष्यहरू बर्मामा पठाइएको थियो। ती शिष्यहरूमध्ये भिक्षु आनन्द र भिक्षु उइचार हुनुहुन्छ। भिक्षु आनन्द धादिङ जिल्ला निवासी नेत्रावती गाउँपालिका सेमजोङ गैराका हुनुहुन्छ। उहाँ युमा परियत्ति मोनास्ट्री इन एसियन यङ्गुन म्यानमार विहारमा अध्ययनरत हुनुहुन्थ्यो। त्यस्तै गरी पूज्यपाद धम्मवती गुरुमाको शिष्य अनागारिका जवनवती तथा विश्वशान्ति विहारबाट जानुभएका पूज्यपाद दिवंगत डाक्टर ज्ञानपूर्णिक भन्तेका शिष्य अनागारिका मधुभानिनी म्यानमारको पण्डिताराम ध्यान केन्द्रमा अध्ययनरत हुनुहुन्थ्यो। धम्मचर्य म्यानमारमा अध्ययन गरिने उच्च तहको शिक्षा जुन उत्तीर्ण गरेपछि धर्मको आचार्य अथवा धर्मलाई हाँक्न सक्ने सक्षम व्यक्ति बन्छ। म्यानमारको विभिन्न शिक्षा प्रणालीहरूमध्ये उच्च स्तरीय शिक्षा प्रणाली धम्मचर्य हो। यो शिक्षा पूरा गर्न धेरै कठिनाई तहहरू उत्तीर्ण गर्नुपर्छ। म्यानमारको धार्मिक मन्त्रालयबाट सञ्चालित शासनध्वज धम्मचर्यको उपाधि तह पुग्नको लागि मुलाद, अंगेद, अलाद, अचित भनिने चार तह पहिला पार गर्नुपर्छ। यी चारवटा तह पार गरेपछि धम्मचर्य गर्न सकिन्छ। धम्मचर्य सम्पूर्ण रूपमा ज्ञान भएको अवस्था हो। धम्मचर्यमा त्रिपिटक नै अध्ययन हुन्छ। सूत्र पिटकमा शीलखण्ड, विनय पिटकमा पाराजिका पालि अट्ठकथा, अभिधर्ममा धम्म संगिनी पालि अट्ठकथा अध्ययन गर्नुपर्छ। साथै टीका अनुटीकाको पनि अध्ययन हुन्छ। यसरी धम्मचर्य तह भनेको बुद्ध शासनको झण्डा फहराउन सक्षम अवस्था हो। धम्मचर्य उत्तीर्ण भएपछि म्यानमारको शासन मन्त्रालयबाट शासनध्वज धम्मचर्य उपाधि प्रदान गरिन्छ। नेपालमा हालसम्म शासनध्वज धम्मचर्य उपाधि परीक्षा पास गर्नुहुने भिक्षु तथा अनागारिकाहरू: अनागारिका धम्मवती, भिक्षु ज्ञानपूर्णिक महास्थविर, अनागारिका अग्गयानी, अनागारिका विमलयानी, भिक्षु ज्ञानउद, भिक्षु आनन्द, भिक्षु उइचार, अनागारिका जौनवती र अनागारिका मधुभानिनी गरी जम्मा नौ जना रहेका छन्। श्रीलङ्काका भिक्षु बोधागम चन्दिमा नायक स्थविरद्वारा श्रीलङ्कन सरकारलाई 1 करोड सहयोग प्रदान। श्रीलङ्काको क्यालनीय सहरमा अवस्थित मान्यलवत्त विहारका विहार प्रमुख श्रद्धेय भिक्षु बोधागम चन्दिमा नायक स्थविरद्वारा श्रीलङ्काका नवराष्ट्रपति गोटाभय राजपक्षलाई 1 करोड सहयोग प्रदान गर्नुभएको छ। विश्वमा नै अहिले कोरोना महामारीको कारण राज्य र जनजीवनलाई असर परिरहेको अवस्थामा उहाँले आफ्नो तर्फबाट देश र जनताको सहयोगको निमित्त सो रकम अगस्त 21 तारिकका दिन श्रीलङ्काका वर्तमान सरकार नवराष्ट्रपतिलाई हस्तान्तरण गर्नुभएको थियो। इस्वी सम्वत 1957मा तनमलुइल, मोनरागल डिस्ट्रिक्ट, उब प्रदेश, दक्षिणी श्रीलङ्कामा जन्मनुभएका भिक्षु बोधागम चन्दिमा स्थविर 13 वर्षको कलिलो उमेरमा नै श्रामणेर प्रव्रज्या हुनुभएको थियो। भिक्षु चन्दिमा स्थविर मनिन्द परिवेन बौद्ध विद्यालयबाट प्रारम्भिक शिक्षा, अनुराधापुर बुद्ध श्रावक भिक्षु विश्वविद्यालयबाट त्रिपिटक ओयदी डिग्री र रुहुन विश्वविद्यालयबाट डाक्टर अफ फिलोसफी डिग्री हासिल गर्नुभएको थियो। श्रीलङ्कामा जन्मिनुभई त्यही नै अध्ययन गर्नुभएका भिक्षु बोधागम चन्दिमाद्वारा विश्वका विभिन्न बौद्ध राष्ट्रहरूमा बुद्ध धर्म प्रचार प्रसार गर्दै आइराख्नु भएको छ। साथै उहाँ हाल ताइवानमा बुद्ध धर्म प्रचार प्रसार गर्ने क्रममा प्रधान सङ्घनायक पदमा हुनुहुन्छ। श्रीलङ्कामा उहाँले अनाथ बालबालिकाको लागि धर्मचक्र चाइल्ड फाउन्डेसनको स्थापना र मान्यलवत्त विहारमा नागानन्द International Institute for Buddhist Studies विश्वविद्यालय खोल्नुभएको छ। हाल नेपालको पाटी विहारबाट अध्ययनको लागि जानुभएका शील गौतमी गुरुमा नागानन्द International Institute for Buddhist Studies विश्वविद्यालयमा पालि, अभिधर्म र अङ्ग्रेजी कोर्स गरिराख्नु भएको छ। यदि तपाईहरू पनि यस विश्वविद्यालयमा अध्ययन गर्न चाहनुहुन्छ भने श्री शाक्यसिंह विहार र उइजयराम विहारमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै नेपालको शाक्यसिंह विहारबाट पाँचजना कुलपुत्रहरूलाई प्रव्रजित गर्नको लागि श्रद्धेय भिक्षु धम्मपाल भन्तेले इस्वी सम्वत 2001 सालमा श्रीलङ्कामा पठाउनु भएको थियो। श्रीलङ्कामा भिक्षु बोधागम चन्दिमा स्थविरले स्थापना गर्नुभएको धर्मचक्र चाइल्ड फाउन्डेसनमा प्रव्रज्या र उपसम्पदा हुनुभएको थियो। उहाँ भिक्षुहरू हुनुहुन्छ श्री शाक्यसिंह विहारमा आवासीय भिक्षु नारद, उइजयराम विहारका विहार प्रमुख भिक्षु लखन, आवासीय भिक्षु पियरत्न हुनुहुन्छ। उइजयराम विहारमा अवस्थित अनागारिका भवन निर्माणको लागि श्रद्धेय भिक्षु चन्दिमा स्थविरद्वारा 1 लाख सहयोग प्रदान गर्नुभएको थियो। त्यस्तै गरी उहाँ भिक्षुले श्रीलङ्कामा सन् 2003 सालमा सुनामी प्राकृतिक विपत्तिको समयमा हजारवटा घर, अस्पताल, स्कुल, प्लेग्राउन्ड सहितको समाधिकम भन्ने पुरा गाउँ नै बनाई सहयोग गर्नुभएको थियो। त्यस्तै ताइवानमा बस्नुभएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय भाषामा हिन्दी, श्रीलङ्कन, अङ्ग्रेजी, बर्मिज, तामिल, नेपाली इत्यादि पुस्तकहरू प्रकाशन र निशुल्क वितरण गर्नको लागि उहाँ श्रद्धेय बोधागम चन्दिमा नायक स्थविरको निर्देशनमा The Corporate Body of the Buddha Educational Foundationले प्रकाशन गरी निशुल्क वितरण गरिरहेको छ। जुन नेपाली भाषाका पुस्तकहरू बालपयोगी सचित्र बुद्ध जीवनी, जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग, मिलिन्द प्रश्न जस्ता इत्यादि पुस्तकहरू तपाई हामीले सजिलै पढ्न पाइराखेका छौँ। त्यस्तै अङ्ग्रेजी भाषामा What the Buddha Taught, Buddha and His Teaching, The Love of Life, What Buddhist Belief, Pure Land and Pure Mind लगायत अन्य पुस्तकहरू अध्ययन गर्नको लागि www.budaedu.org/en search गरी आफूलाई मन परेको पुस्तकहरू अध्ययन गर्न सक्नुहुनेछ। समाचार बुलेटिन अहिलेलाई यति नै। बिदा हुनुभन्दा अगाडि प्रमुख समाचारहरू पुनः एकपटक। उइजयराम विहारमा अनागारिका भवन शिलान्यास कार्यक्रम सम्पन्न। श्रद्धेय माधवी गुरुमाको 84औँ जन्मोत्सव कार्यक्रम समापन। बोधि